बुद्धं शरणं गच्छामि। बुद्धको शरणमा शान्ति छ। एकपल्ट बुद्ध तपस्या गरिरहेको ठाउँमा एकजना किसान एकदमै आफ्नो समस्या र दुःखहरू लिएर बुद्ध भएको ठाउँमा पुगेछ। बुद्धले तपस्या गरिरहेको बेलामा बुद्धको अगाडि गएर उसले भनेछ, महात्मा, मलाई एकदमै ठुलो समस्या परेको छ, के तपाईँले मेरो समस्याको समाधान बताइदिन सक्नुहुन्छ? बुद्धले आफ्नो समस्या सुनाउनको लागि आग्रह गर्नुभएछ। अनि उक्त व्यक्तिले आफ्नो समस्या सुनाउँदै सुनाउँदै गएछ। उक्त व्यक्तिले पहिलो आफ्नो समस्या सुनाएछ, बुद्ध महात्मा, म एउटा किसान हुँ। मैले चाहिँ आफ्नो किसानी गरेर आफ्नो परिवारलाई पालिरहेको छु। अहिलेको यस पालीमा त मेरो राम्रोसँग फसल पनि उत्पादन भएन, म एकदमै दुखी भएको छु। पहिले पहिले त राम्रो पानी पर्थ्यो, राम्रो उब्जनी हुन्थ्यो। यसपालि त मैले के खाने अनि त्यो कसरी चाहिँ आफ्नो सन्तानहरूलाई कसरी उनीहरूको पेट भर्ने, मेरो आफ्नो श्रीमतीको पेट कसरी भर्ने, मलाई चाहिँ एकदमै समस्या भएको छ। बुद्ध महात्माजी, तपाईँले मलाई यसको समस्याको समाधान बताइदिनु पर्यो भनेर उक्त व्यक्तिले बुद्धसँग भनेछ। बुद्धले फेरि अर्को समस्या राख्नको लागि उसलाई आग्रह गर्नुभएछ। उसले भनेछ, फेरि दोस्रो समस्या, मेरो श्रीमती मसँग सधैँ झगडा मात्र गर्छिन्, मेरो घरमा शान्ति पनि हुँदैन। मेरी श्रीमतीले प्राय मसँग यही राम्रोसँग उब्जनी नभएको कुरा, मैले चाहिँ उनलाई राम्रो चिज लगाउने चिज उपलब्ध गराउन नसकेको कारण, उनले चाहिँ मिठो खान नपाएको कारण, सन्तानहरूले मिठो खान नपाएको कारण उनी दिनहुँ मसँग झगडा गरिरहन्छन्। यसको समस्याको समाधान पनि बताइदिनु पर्यो महात्मा। उसले फेरि दोस्रो समस्या राखेछ। त्यसपश्चात उसले तेस्रो समस्या सुनाएछ, मेरा सन्तानहरू पनि साह्रै झगडालु छन्। दुईजना सन्तानहरू छन्, ती दुईजना सन्तानहरू पनि कहिले मिलेर बस्दैनन्, एक आपसमा झगडा मात्रै गरिरहन्छन्, लडेर बसिरहन्छन्। उनीहरू प्राय घरमा म रहँदा पनि कलह मात्रै हुन्छ, घरमा कति पनि शान्ति छैन। बुद्ध, तपाईँ त शान्तिको अग्रदूत, मेरो घरमा शान्ति ल्याउनको लागि, मेरो घरमा सुख ल्याउनको निम्ति तपाईँले राम्रो उपाय बताइदिनु पर्यो, यसको समस्याको समाधान गरिदिनु पर्यो महात्मा। किसानले बुद्धसँग आफ्नो समस्या सुनाएछ। अनि बुद्धले भन्नुभएछ, मसँग तपाईँको यो कुनै पनि समस्याको समाधान छैन। म तपाईँको समस्याको समाधान यसरी म तपाईँको समस्याको समाधान गर्न सक्दिनँ। बुद्धको उत्तर सुनिसकेपछि किसानले भनेछ, तपाईँ त महात्मा रे, तपाईँले अरू सबैको समस्याको समाधान गर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ। तपाईँले त यति सानो समस्याको समाधान पनि गर्न सक्नु भएन, तपाईँ कस्तो महात्मा? किसानले प्रश्न गरेछ। किसानको प्रश्नको उत्तर फेरि बुद्धले दिँदै भन्नुभएछ, तपाईँको यति ठुला समस्याहरू छन् कि यी समस्याको समाधान कसैले पनि बताउन सक्दैन। यो समस्याको समाधान सायदै मानिसहरूलाई, कुनै पनि मानिसलाई थाहा छैन। यो समस्या जुन तपाईँले अहिले सुनाउनुभएका समस्या छन्, यी समस्याका समाधान कसै गरी पनि हामी समाधान गर्न सक्दैनौँ। त्यस पछाडि किसानले भनेछ, मेरो घरमा अस्ति आउनुभएको महात्मा तपाईँभन्दा त बढी उत्तम हुनुहुन्छ बरु। उहाँले अस्ति मेरो घरमा आएको बेलामा मैले चाहिँ उहाँलाई केही सिक्काहरू दिएको थिएँ, केही सिक्का दान गरेको थिएँ। त्यो सिक्का, त्यही दान गरेको सिक्का र त्यो चिजले मलाई मनमा शान्ति भयो, मेरो परिवारमा पनि शान्ति भएको थियो। मसँग केही समस्याहरू पनि आएनन् केही समय। बरु तपाईँभन्दा त उहाँ महात्मा नै ज्ञानी हुनुहुँदो रहेछ। उक्त किसानले बुद्धसँग यो कुरा सुनाए। त्यसपश्चात बुद्धले भन्नुभयो, म तपाईँको यी सबै समस्याहरूको समाधान गर्न त सक्दिनँ। संसारमा 83वटा समस्याहरू छन्, ती 83वटा समस्याहरू त म तपाईँको समाधान गर्न सक्दिनँ, तर म तपाईँको 84वटा समस्या समाधान गर्न सक्छु।
उहाँले यो उत्तर दिनुभयो बुद्धले। त्यसपश्चात किसानले छक्क पर्दै सोध्यो, मैले त जम्मा 83वटा समस्याहरू सुनाएको थिएँ, तपाईँ त 84वटा समस्याको समाधान गर्छु भन्नुहुन्छ, यो कसरी सम्भव हुन सक्छ? बुद्धले भन्नुभएछ, तपाईँले अहिले जुन सुनाउनु भएको चिज रहेको छ, जुन समस्याहरू सुनाउनु भएको छ, त्यो समस्या नै 84औं समस्या हो। तपाईँ सुख नहुन, सुख खोज्नु, तपाईँ खुसी नहुन सक्नु, तपाईँले शान्ति खोज्नु, तपाईँले चाहिँ घरमा झगडा नहोस् भन्ने चाहनु, यो नै समस्या हो। हामीले यी चिजहरू जुन अहिले तपाईँले मलाई सुनाइरहनु भएको छ, यी चिजहरूको समस्या भनेको नै 84औं समस्या हो। त्यसपश्चात किसानले सोधेछ, त्यसो भए यसको विकल्प के छ त महात्मा? अनि बुद्धले भन्नुभएछ, यसको एउटा सजिलो उपाय छ। तपाईँले अहिले जे चिज सुनाउनु भएको छ त्यो 84औं समस्या हो। यो समस्यालाई तपाईँले आफूमाथि हावी हुन दिनुहुन्न। तपाईँले म खुसी हुन चाहन्छु, सुखी हुन चाहन्छु, म शान्ति चाहन्छु, म चाहिँ सुख सहेलको जिन्दगी चाहन्छु भन्नु नै तपाईँको 84औं समस्या हो। यदि तपाईँले खुसी, सुख, दुःख यो चिजबाट टाढा रहनुभयो भने, तपाईँले सुख दुःखको प्रभाव आफूमाथि पर्न दिनु भएन भने तपाईँ सुख र शान्ति प्राप्त गर्नुहुन्छ। तपाईँको 84औं समस्याको समाधान यही नै हो। तपाईँले यो बुद्धको एउटा स्टोरीबाट पक्कै नयाँ पाठ सिक्नुभयो। जसरी बुद्धले एउटा किसानलाई हामीले 84औं समस्याको समाधानको लागि जसरी एउटा उपाय बुद्धले भन्नुभयो, त्यो बुद्धले बताएको उपाय हामीले हाम्रो जीवनमा लागू गर्नुपर्छ, जुन चिजले हामीलाई एउटा नयाँ आयाम दिन सक्छ। त्यसैले त भनिन्छ नि, बुद्धम शरणम गच्छामि, बुद्धको शरणमा शान्ति छ, बुद्धले नयाँ बाटो दिनुहुन्छ। त्यसैले हामीले पनि बुद्धका विभिन्न चिजहरूबाट सिक्नु पर्दछ नयाँ पाठ। तपाईँले बुद्धको यो पाठबाट, बुद्धको यो स्टोरीबाट आफ्नो जीवन बदल्न सक्ने एउटा पाठ अवश्य प्राप्त गर्नुभयो होला। हामी तपाईँको निम्ति यस्तै नयाँ भिडियो लिएर आउनेछौँ। आज हामी हिजो 10औं दिनमा थियौँ भने आज हामी 11औं दिनमा छौँ र 11औं दिनमा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ केही नयाँ चिजहरू। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।